उताको पुल मुनि आउने पनि
अघि मैले ट्र्याक्टरले तान्यो भने होइन पहिलाको।
त्यो निस्किसक्यो फेरि आएको।
के तान्नु पानी तल धरेर भन्नु धक्काल्नलाई। त्यसलाई चाहिँ अलि ऊ हुँदो रहेछ, अर्को चाहिँ नआउने रहेछ क्या। लु तान्न थाल्यो लु। अघि म आएको एकदम भएर फेरि फर्केर गयो कि।
त्यो झिक्यो भने फेरि आउँछ मान्छेहरू।
बाइकले हानेर आएको र।
उनीहरू त गाडीमा डर लागेको।
केही दिन अघिसम्म मनसुन सक्रिय नभएर धान रोपाइँका लागि कृषकहरू चिन्तित थिए। पछिल्लो केही दिन यता मनसुन सक्रिय त भयो, तर खेतमा रोपाइँका लागि मात्र नभई घर आँगन नै डुबानमा पर्ने गरी सक्रिय भयो। देशका धेरै स्थानहरू डुबानमा परेका छन्। धेरै स्थानहरू अझै डुबानमा पर्ने जोखिम रहेको भन्दै जल तथा मौसम पूर्वानुमान महाशाखाले सतर्क रहन आग्रह गरेको छ। रौतहट सदरमुकाम गौरमा पानी जमेर 3 फिट भन्दा माथि पुगेको छ। लगातार वर्षाका कारण जिल्लाका दक्षिणी क्षेत्रहरू विशेष गरी सदरमुकाम गौर लगायत बजार, बढरुवा आदि बस्तीहरूमा पानीको सतह क्रमशः बढ्दो क्रममा रहेको छ। त्यसैगरी बागमती, बकैया, झाँझ र अन्य साना नदीहरूमा पानीको सतह बढ्दो क्रममा रहेको छ भने केही स्थानमा नदीले बाँध कटान समेत सुरु गरेको छ। यसैगरी नेपालगञ्जमा पनि न्यू रोड हुँदै बागेश्वरी मन्दिर भएर बग्ने र सदर लाइन हुँदै भेरी प्राविधिक शिक्षालय भएर बग्ने मुख्य ढलको निकास थुनिँदा डुबान समस्या निम्तेको छ। थुनिएको नालाको निकास खोल्न उपमहानगरपालिका कार्यालयले व्यवस्था गरेकै कारण हरेक वर्ष वर्षाको समयमा नेपालगञ्जवासीले यही समस्या झेल्दै आउनु परेको हो। नेपालगञ्ज सहरभित्र रहेका घरबारी टोल, रानी तलाउ र फुलटेक्रा लगायतका वडाहरूमा ढल व्यवस्थित नभएकै कारण स्थानीयवासीहरूलाई आवत जावत गर्न समेत समस्या भएको छ। खेतीयोग्य जमिनमा घरहरू धमाधम निर्माण हुनु र बनेका पुराना नाला तथा ढलहरूमा फोहोरले पुरिएका कारण डुबानमा पर्ने गरेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले बताउनुभयो। अविरल वर्षाका कारण झापामा पनि घर घरमा पानी पसेपछि स्थानीयहरूको घरमा बस्न मिल्ने स्थिति छैन।
बस्ने स्थिति त लडेको त छैन, तर लाने सम्भावना छ। यो पानीले जम्मै लान्छ नै होला जस्तो लागेको छ मलाई।
निरन्तरको वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 ढोका मध्ये अहिले 23वटा ढोका खुल्ला राखिएको छ भने खतरा सम्बन्धी संकेत स्वरूप कोशी ब्यारेजमा रातो झण्डासँगै रातो बत्ती बालिएको छ। शुक्रबार दिउँसो 4 बजेसम्म सप्तकोशी नदीमा पानीको बहाव 1,72,625 क्युसेक प्रति सेकेन्ड रेकर्ड गरिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारणलाई सचेत गर्नका निम्ति खतराको संकेत रातो झण्डा र रातो बत्ती बाल्ने गरिन्छ।
पानीको बहाव बढ्दै गएपछि स्थानीय प्रशासनले नदी किनार आसपासका स्थानीयहरूलाई सतर्क रहन आग्रह गरेको छ।
अब ओहिना बाँध फेर टूटतै, इएह समस्या छै। बाँधमे ठोस काम नहि भेलै कतहु, मतलब बोल्डर दए देल छै आओर जाली लगा दै छै, ठोस काम नहि करै छै कतहु। इएह काम छै, इएह समस्या छै। कम टूट हेतै बाढ़ि, कोनो ठेकान नहि छै की हेतै नहि।
ते भेलै रातिमे की हेतै नहि हेतै, धियापुताके जागिए बेराके सुतबै छियै। अभी रातिमे की हेतै आ नहि हेतै से कोन बात।
3 दिनदेखि लगातार परेको अविरल पानीका कारण बारामा रहेको दुधौरा, बालगंगा र बंगरी नदीको पानी बस्तीमा पसेको छ। पानीका कारण दुधौरा नदीको किनारमा रहेका लोसन्डा, रमौली, हरपुर, अमाडार बालगंगाको किनारमा रहेको फत्तेपुर, इनरबारिस, कञ्चनपुर, तुराही र बंगरी नदीको किनारमा रहेको नितनपुर लगायतको गाउँ डुबानमा परेका छन्। यस्तै पानीका कारण यस गाउँबाट मुख्य सडक जोड्ने बाटोमा पानीले बगाएपछि आवत जावत गर्न समस्या भएको छ। किसानहरूले चैत्र महिनामा लगाएको धान नष्ट भएको हुनुका साथै 10 दिन यता पानी परेपछि रोपाइँ गरेका किसानको सबै खेत समेत नष्ट भएको छ। तराईका सुनसरी, मोरङ, सप्तरी, सिराहा लगायत अधिकांश जिल्लाहरू बाढी तथा डुबानमा परेका छन् भने पहाडी जिल्लाहरूमा पहिरोले मानिसहरू त्रसित भएका छन्। चितवनमा पनि सबै क्षेत्र हाई अलर्टमा राखिएको छ। सम्भावित विपद व्यवस्थापनका लागि सबै संयन्त्र हाई अलर्टमा राखिएको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। चितवनमा राप्ती तथा नारायणी नदी तटीय क्षेत्र जोखिममा रहेकोले सतर्क रहन आग्रह गरिएको छ। शुक्रबार दिउँसो नारायणी नदीमा 8.518 मिलिमिटर पानी मापन गरिएको जिल्ला आपतकालीन सञ्चालन केन्द्रले जनाएको छ।